गिट भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई भर्जन कन्ट्रोल सिस्टम भन्छ क्या, भिसिएस पनि भन्छ क्या गिटलाई है, भिसिएस पनि भन्छ क्या, यसलाई भर्जन कन्ट्रोल सिस्टम भन्छ क्या। अब यसलाई भर्जन कन्ट्रोल सिस्टम भन्ने बित्तिकै हाम्रो दिमागमा के आयो त भन्दाखेरि यसले भर्जन कन्ट्रोल गर्छ है, त्यो शब्दले नै भनिसक्यो नि, भर्जन कन्ट्रोल गर्छ यसले। सो अब भर्जन कन्ट्रोल कसको गर्ने त भन्दाखेरि फाइलहरूको क्या। हाम्रो प्रोजेक्टमा त यति धेरै फाइलहरू छ नि, यति धेरै फाइलहरू छन्। जस्तै मैले अस्ति यो फर्स्ट दिनमा डिबी कनेक्सनमा के पनि लेखाएको थिएन, भोलिपल्ट आएर यो डिबी कनेक्सनमा मैले के के कुराहरू थपेँ हो, एडिसनल के के कुराहरू थपेँ नि मैले यसमा आएर हो। सो अब मैले कुन दिनमा के कुरा लेखेको छु भन्ने कन्ट्रोल त हुनु पऱ्यो नि। जस्तै अब हामीले टिममा काम गर्दैछौँ रे, अब मैले मेरो लोकली चाहिँ मैले रुट रुट पासवर्ड राखेको छु रे, तर प्रणवकोमा चाहिँ रुट अनि apple@123 छ अरे। सो उसले यो लाइनमा आएर चेन्ज गर्न सक्ला है, लेट्स चाहिँ अरू कसैले आएर केही चेन्जेस गर्न सक्ला। अब भर्जन कन्ट्रोल सिस्टमले चाहिँ के गर्ने भयो त, ट्र्याक राख्ने भयो क्या, कुन चिज कुन चेन्जेस कसले गरेको भन्ने कुरा चाहिँ ट्र्याक राख्ने भयो क्या है। भर्जन कन्ट्रोल सिस्टमको काम त्यो एउटा भयो। अनि अर्को कुरा भनेको हामीले अब भर्जन कन्ट्रोल गर्दै राख्न थालिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले ठाउँ ठाउँमा पुगेर त्यसलाई छैन, जस्तै चाहिँ मैले आज दिनभरि गरेको कामहरू चाहिँ मैले छैन राखेँ होइन, तर के त त्यो काम चाहिँ मेरो वेस्ट भयो क्या, त्यो काम चाहिँ मेरो नमिल्ने पो रहेछ भनेर थाहा भयो क्या। भनेपछि मैले त्यसलाई रिभर्ट गर्न सक्नु पऱ्यो होइन। अब रिभर्ट गर्न छैन, अब जस्तै सर्टेन आज दिनभरिको चेन्जेस अब त्यस्तो छ होइन, त्यो चेन्जेसहरूलाई चाहिँ हामीले कमिट गर्छौँ, पुस गर्छौँ होइन। त्यो कमिट भनेको के हो, पुस भनेको के हो म भन्छु है। अब त्यो कुराहरू चाहिँ के त भन्दाखेरि हामीले अब सबैतिर लेखिसकेपछि त के हुन्छ त, हामीलाई हटाउनु पऱ्यो भने पनि सबैतिर वान बाई वान गएर हटाउनु पर्ने हुनसक्छ नि। तर हाम्रो गिट भर्जन कन्ट्रोल सिस्टमले चाहिँ त्यसलाई हामीले चाहिँ के त भन्दाखेरि रिभर्ट गर्ने भन्ने हुन्छ क्या। जस्तै आज मैले दिनभरि गरेको काम है, लेट्स चाहिँ अब मैले या अरू कसैले गरेको दिनभरि गरेको कामहरू चाहिँ हामीले रिभर्ट गर्न सक्छ क्या हो। यो चाहिँ कसले दिन्छ त हामीलाई भर्जन कन्ट्रोल सिस्टमले दिन्छ क्या है। अब यो भर्जन कन्ट्रोल सिस्टम हामीलाई किन चाहियो त भन्दाखेरि लेट्स चाहिँ हामीले टिममा पनि काम गरेर हुन्छौँ। जस्तै कुनै पनि प्रोजेक्ट कहिले पनि एउटा सिङ्गल मान्छेले बनाएको हुँदैन, बनाउँछ बनाउँदा त होइन, तर अब huge scale large scale project भनेको चाहिँ एउटा केले गर्छ त, एउटा टिमले काम गर्छ क्या। अब एउटा टिमले काम गरिसकेपछि के त भन्दाखेरि जस्तै लेट्स चाहिँ हामी यहाँ कतिजना छौँ, 8जना छौँ, हामी आठजना छौँ होइन। हामी आठैजना मिलेर चाहिँ के गर्दैछौँ त, एउटा प्रोजेक्ट बनाउँदैछौँ। जस्तै अब मैले चाहिँ के गरेँ, प्रोजेक्ट सेटअपहरूको काम गरेँ, मास्टर डेटाको काम खुसबुले गर्यो होइन। अनि त्यसपछि के त भन्दाखेरि युजर सेटिङको काम प्रणिलले गर्यो होइन। त्यसपछि अब बिजनेस रिलेटेड काम अरू कसैले गर्ला होइन। डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ नि, तर त्यो सबै कुरा के त भन्दाखेरि एउटै प्रोजेक्टमा गरेर हुन्छ नि। अब के भयो त भन्दाखेरि लेट्स चाहिँ अहिले हामीले यसरी प्रोजेक्ट बनाएर गर्दैछौँ भने प्रणिलको इनमा आफ्नो छुट्टै प्रोजेक्ट होला, खुसबुको इनमा आफ्नो छुट्टै प्रोजेक्ट होला, हामी सबैको कोड मर्ज गर्नु पऱ्यो भने त हेर्नु त कसरी गर्ने, प्रब्लमेटिक हुन्छ नि त्यो त है। हो, यस्तो प्रब्लमेटिक चिजलाई चाहिँ कसले रिजल्भ गर्छ त भन्दाखेरि भर्जन कन्ट्रोल सिस्टम गिटले रिजल्भ गर्छ हो। अब यो गिटमा रिजल्भ कसरी हुन्छ त भन्दाखेरि यहाँनिर के त कमिटको कन्सेप्ट छ है। कमिट भनेको मैले गरेको काम हो यो भनेर चाहिँ एस्योर गर्ने क्या। जस्तै मैले कोड लेख्छु लेख्छु लेख्छु, ल मेरो फिचर सक्यो, म कमिट गर्छु, अनि त्यसपछि म पुस गरिदिन्छु है। अनि त्यसपछि पुस गरिसकेपछि प्रणिलले काम गरेको नि रिमोटमा आउँछ होइन, प्रणिलले काम गरेको सबैले काम गरेको एउटा सेन्ट्रल रिपोजिटरीमा आउँछ है। अब लेट्स चाहिँ यसलाई पनि एउटा सानो डायग्राम बनाएर देखाउँ है म तपाईँहरूलाई। जस्तै लेट्स चाहिँ यहाँ ड्र आयो नै भन्छु म। ल अर्को एउटा पेज बनाऊँ है। लेट्स चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो एउटा प्रोजेक्ट छ है, हाम्रो यो एउटा प्रोजेक्ट हो, यहाँनिर चाहिँ हाम्रो एउटा प्रोजेक्ट छ है। लेट्स चाहिँ हामीसँग चाहिँ एउटा प्रोजेक्ट छ हो। यो प्रोजेक्टमा चाहिँ हामी कतिजना मेम्बर छौँ त भन्दाखेरि लेट्स चाहिँ यहाँनिर यसलाई एक्टर भन्छ। ल लेट्स चाहिँ हामी चाहिँ के कति यो प्रोजेक्टमा कतिजना काम गर्दैछ त भन्दाखेरि है, लेट्स चाहिँ के हो, यहाँ सुरज एउटा छ है, अर्कोमा के छ त भन्दाखेरि ल प्रणिल छ। अहिलेलाई मैले दुईटाको इक्जाम्पल लिएँ है। ल सुरज छ, प्रणिल छ। अब के गर्ने भयो त, यो प्रोजेक्ट सुरुमा त हामीले क्रिएट गर्यो एउटा प्रोजेक्ट हो, एउटा प्रोजेक्ट चाहिँ ल लेट्स चाहिँ सुरजले नै क्रिएट गर्यो यो प्रोजेक्ट होइन। सुरजले यो प्रोजेक्ट क्रिएट गर्यो, आफ्नो लोकल इनमा क्रिएट गर्छ नि उसले त। लेट्स चाहिँ उसले मैले चाहिँ एउटा प्रोजेक्ट क्रिएट गरेँ त्यो प्रोजेक्ट चाहिँ के भयो त, मेरो लोकलमा राखेँ पहिला। मेरो यो लोकल भनेको त मेरो कम्प्युटरमा हुन्छ नि सबभन्दा सुरुमा प्रोजेक्ट हो, मेरो लोकल मेसिनमा छ है। ले चाहिँ मेरो लोकलमा छ। अब यो भनेको के त, यो प्रोजेक्ट चाहिँ मेरो के त अब रिमोटमा पनि हुनु पर्यो क्या। रिमोट भनेको मेरो ले चाहिँ कुनै सर्भर एउटा कतै हो। यो रिमोटमा प्रोजेक्ट मैले के गर्छु त, मैले यहाँबाट एउटा प्रोजेक्ट क्रिएट गर्छु हो। मैले यहाँबाट एउटा कुनै प्रोजेक्ट एउटा क्रिएट गर्छु है। यहाँबाट मैले एउटा कुनै प्रोजेक्ट क्रिएट गरेँ हैन, एउटा कुनै प्रोजेक्ट क्रिएट गरेँ। अब त्यो प्रोजेक्टलाई मैले केमा पुस गर्छु त भन्दाखेरि रिमोटमा राख्छु क्या। लेट्स चाहिँ मैले एउटा कुनै ठाउँमा अपलोड गर्दै यो प्रोजेक्ट हो। अब यो प्रोजेक्ट अपलोड गरिसकेपछि चाहिँ यहाँनिर अर्को दुईवटा मान्छे आयो। म सबभन्दा सुरुमा त म एक्लै छु है प्रोजेक्टमा काम गर्ने। अनि त्यसपछि मैले के गरेँ त, अब यहाँनिर अर्को दुईवटा मान्छे राखेँ मैले काम गर्न हो। ल है, अर्को दुईवटा मान्छे मैले राखेँ काम गर्न। सो अब यो उनीहरूले के गर्छ त भन्दाखेरि यो प्रोजेक्ट पुल गर्छ क्या हो। यो प्रोजेक्ट पुल गर्छ क्या उनीहरूले है। उनीहरूले यो प्रोजेक्टलाई चाहिँ पुल गरेर आफ्नो लोकलमा ल्याउँछ। उनीहरूको लोकल मेसिनमा चाहिँ उनीहरूले के गर्यो त, यो प्रोजेक्ट पुल गर्यो हो। यहाँ एकजनाले, उसले यो दुईजनाले चाहिँ के गर्यो त, लोकल मेसिनमा चाहिँ त्यो रिमोटबाट कोड चाहिँ पुल गर्यो उनीहरूले हो। भनेपछि अब दुवैजनाको लोकलमा के आयो त भन्दाखेरि रिमोटमा भएको प्रोजेक्ट आयो है। अब यो लोकलमा भएको प्रोजेक्ट दुईजनाकोमा के के आयो त भन्दाखेरि लोकल्ली केही प्रोजेक्ट त आइसक्यो नि यहाँनिर हो। खुसबु र प्रणिल दुवैले चाहिँ के गर्यो त, मैले यहाँबाट राखेको कोड जुन रिमोटमा राखेको थिएँ उनीहरूले तान्यो। अब उनीहरूले यो लोकल आइसकेपछि उनीहरूले के गर्छ त, यहाँनिर आएर यो कोडमा उनीहरूले चेन्जेस गर्न थाल्छ क्या। जस्तै लेट्स चाहिँ अहिले यहाँनिर चाहिँ के आएको थियो अरे भन्दाखेरि ल एउटाले चाहिँ ल यहाँनिर अब त यो प्रोजेक्टै आइसकेको हुन्छ, यो प्रोजेक्टै चेन्ज गरिसक्यो, प्रोजेक्टै उनीहरूले पुल गरे हुन्छ हो, एउटा प्रोजेक्टै पुल गरे हुन्छ हो। अब यही प्रोजेक्टको चाहिँ के त भन्दाखेरि मल्टिपल फाइलहरू हुन्छ नि त यसमा। लेट्स चाहिँ यही प्रोजेक्टमा के छ त भन्दाखेरि मल्टिपल फाइलहरू छ अरे हो, यही प्रोजेक्टमा मल्टिपल फाइलहरू छ अरे। ल मल्टिपल फाइलहरू छ, F1 F2 हो, F1 F2 multiple फाइलहरू छ। अब खुसबुले के गर्यो त, यो फाइल ल खुसबुले यो फाइलहरूमा चेन्जेस गर्यो है। जस्तै खुसबुले यो फाइलहरूमा चेन्जेस गर्यो, यसमा पनि चेन्जेस गर्यो, यसमा पनि चेन्जेस गर्यो हो, यसमा पनि चेन्जेस गर्यो, यसमा पनि चेन्जेस गर्यो। Let's चाहिँ प्रणिलले F1 मा मात्र चेन्जेस गर्यो हो, प्रणिलले F1 मा मात्र चेन्जेस गर्यो। अब दुईजनाको केसमा त उनीहरूले फाइलहरूमा त काम गर्न सुरु गर्यो नि त अब हो, फाइलहरूमा त काम गर्न सुरु गर्यो उनीहरूले। अब यो F1 र F2 मा त उनीहरूले चेन्जेस गर्न सुरु गर्यो नि त है। अब चेन्जेस गरिसकेपछि त उनीहरूले के गर्नु पर्यो त, उनीहरूले त यो प्रोजेक्टमा काम गरेर हो नि, यो प्रोजेक्टभित्रकोमा काम गरेर हो नि। सो यताबाट उनीहरूले फेरि पनि के गर्छ त, अब यो काम गरिसकेपछि त यहाँनिर अब let's चाहिँ F1 भन्ने फाइलमा चाहिँ माथि ल प्रणिलले आफ्नो नाम लेख्यो, खाली थियो अरे पहिला त्यो सब फाइल, प्रणिल भनेर आफ्नो नाम लेख्यो है। अब यो फाइलमा त के कसले पनि काम गरिरहेछ त, खुसबुले पनि काम गरिरहेछ नि हो। अब यो केसमा के भयो त भन्दाखेरि उनीहरूले एकैचोटि यो सेम फाइलमा एक्सेस गरेर आउँदैन क्या हो, एकैचोटि सेम फाइलमा एक्सेस गरेर आउँदैन क्या। जस्तै यो ब्ल्याङ्क फाइल थियो हो, ब्ल्याङ्क फाइल भनेपछि यो फाइलको कपी के हुन्छ त भन्दाखेरि है, यो फाइलको कपी छैन प्रणिलको लागि छुट्टै अनि खुसबुको लागि छुट्टै बन्छ क्या। जस्तै अब प्रणिल र खुसबुको लागि यो फाइलको कपीहरू छुट्टा छुट्टै बन्छ क्या। जस्तै यसलाई यहाँबाट मैले रिमुभ गरेर ल्याएँ होइन, प्रणिलको लागि पनि यो फाइलको कपी यहाँ छुट्टै छ हो, छुट्टै छ। अनि अब खुसबुको लागि पनि यो फाइलको कपीहरू छुट्टै छ हो, यो फाइलको कपीहरू छुट्टै छ है। Let's say प्रणिलले फर्स्ट फाइलमा आफ्नो नाम लेखिदियो है, अनि अर्कोचोटि के भयो त, खुसबुले सेकेन्ड फाइलमा आफ्नो नाम लेखिदियो, खुसबुले सेकेन्ड फाइलमा आफ्नो नाम लेखिदियो। अब यो फाइल 1 हो मेरो, यो फाइल 1, यो फाइल 1 अनि यो फाइल 1 ले चाहिँ यिनीहरूलाई एउटै कलर दिउँ है। यो फाइल 1, यो फाइल 1, यो फाइल 2, यो फाइल 2 भनेपछि उनीहरूले त चेन्जेस गर्यो नि है। अब यसमा चाहिँ खास मैले चाहिँ यो दुईवटा फाइल चाहिँ मैले यहाँ राखेर पुस गर्दै हुन्छु क्या है। अब यहाँनिर उनीहरूले चेन्ज गर्यो, अब यो चेन्ज गरिसकेपछि के त उनीहरू दुईटाले के गर्छ त, अब मैले यसमा यो चेन्ज गरेँ है, उसले त यसमा के पनि चेन्ज गरेको छैन हो, भनेपछि प्रणिलले के गर्छ त, मैले यो फाइलमा चेन्ज गरेँ है भनेर एउटा मैले चाहिँ यो फाइलमा चेन्ज गरेँ है भनेर चाहिँ उसले के गर्नुपर्छ, कमिट भन्ने चिज गर्नुपर्छ क्या, कमिट हो। अब यो कमिट गर्न बित्तिकै के हुन्छ त भन्दाखेरि यसले अब ट्र्याक गर्न सुरु गर्छ क्या, यो फाइलमा प्रणिल भन्ने छैन, यो प्रणिल भन्ने मान्छेले चाहिँ एउटा प्रणिल भन्ने नाम चाहिँ राख्यो भनेर चाहिँ एउटा ट्र्याक हुन सुरु हुन्छ क्या।
अनि यसै गरी खुसबुले पनि अब के गर्यो त, यसमा लेख्यो, खुसबुले पनि यसमा लेख्यो। अब खुसबुले नि कमिट गर्नुपर्छ क्या, त्यहाँनिर कमिट गर्यो भने चाहिँ के हुन्छ त, अब ट्र्याक सुरु हुन्छ क्या। खुसबुले चाहिँ सेकेन्ड फाइलमा के लेख्यो त, खुसबु भनेर लेख्यो। अब यो दुइटै फाइल त अब खुसबुको लागि एउटा भर्जन छ, प्रणिलको लागि अर्को भर्जन छ। अब दुवैले पुस त केमा गर्नुपर्छ, रिमोट प्रोजेक्टमा गर्नुपर्छ नि। सो let's चाहिँ फर्स्टमा चाहिँ के गर्यो त, प्रणिलले पुस गर्यो अरे क्या हो। अब फर्स्टमा प्रणिलले पुस गर्नु अगाडि के हुनु पऱ्यो त भन्दाखेरि यदि यो ठाउँमा कसैले चेन्ज गरेको छ कि छैन। अब प्रणिलले फर्स्ट टाइम पुस गरेको केसमा त के त, यो ठाउँमा कसैले पनि चेन्ज गरेको हुँदैन नि हो, यो ठाउँमा त कसैले चेन्ज गरिसकेको हुँदैन नि। सो यो प्रोजेक्ट उसले प्रणिलकोले चाहिँ के गर्छ त, आफ्नो यो कपी चाहिँ यहाँ राखिदिन्छ क्या, आफ्नो कपी चाहिँ यो प्रोजेक्टमा लगेर राखिदियो। अब यो चाहिँ के त, प्रणिलको चाहिँ एउटा कपी प्रोजेक्टमा छ। अहिले यसले के पनि गरेको छैन, खुसबुले पनि के पनि गरेको छैन। अब त्यसपछि खुसबुले पनि के गर्नु पर्यो त, अब मैले मेरो काम सकाएँ, मेरो काम सकाइसकेपछि अब यो काम चाहिँ मैले यो प्रोजेक्टमा रिमोटमा लगेर राख्नु पर्यो, ले चाहिँ कुनै सर्भरमा लगेर रिमोटमा लगेर राख्नु पर्यो भन्छ उसले पनि। सो उसले यो रिमोटमा लगेर राख्न त अब के गर्छ त उसले भन्दाखेरि, अब उसले चाहिँ के गर्छ, अब उसले यहाँनिर राख्नु अगाडि के गर्छ त भन्दाखेरि, ए यो प्रोजेक्टमा त अरू कसैले हालिसकेको रहेछ, अब के हालेको रहेछ भनेर उसले आफ्नोमा फेरि तान्छ क्या। आफूले गर्दा काम गर्दा गर्दै फेरि उसले पुल गर्यो क्या। अब फेरि पुल गर्ने बित्तिकै के आउँछ त उसको भन्दाखेरि, प्रणिलले यहाँ लेखिसकेको कुरा होइन, यो प्रणिल उसकोमा आयो क्या। अब that means यो दुइटा छैन, अब प्रणिलको चेन्जेस पनि उसकोमा आयो क्या। अब यो मर्ज भयो क्या यहाँनिर, हो यो मर्ज भयो है, मर्ज भइसक्यो। अब यो मर्ज गरेको कुरा उसले के गर्छ त खुसबुले, अब यो सबै गरिसकेको काम छैन, अब दुइटै त्यो उसले पुल गरिसकेको कुरा चाहिँ ठ्याक्क पुस गर्छ होइन। अब पुस गरिसकेपछि के भयो त, अब अर्को भर्जनले चाहिँ उसले पुस गर्यो। अब पुस गरिसकेपछि यो प्रणिल खुसबु भएको यो भर्जन चाहिँ यहाँ बस्ने भयो क्या अब प्रोजेक्टमा है। अनि प्रणिलले एकछिनपछि ल ए यसमा त नयाँ चेन्जेस थपिसकेछ भनेर पुल गरिसकेपछि के आयो त, फेरि खुसबु यसरी आउँछ क्या हो। यसरी त अब दुइटैकोमा सेम भर्जन भयो हो। अब यसरी काम गऱ्यो ठिक छ। अब एकछिनपछि के गर्यो त भन्दाखेरि प्रणिलले फेरि अब यो फाइलमा क्या, प्रणिलले यो फाइलमा के चेन्ज गर्यो त भन्दाखेरि प्रणिल is a programmer भनेर लेखेको छ अरे उसले। सपोज यो फाइलमा चाहिँ उसले के लेखिदियो त, प्रणिल is a programmer भनेर लेख्यो अरे सपोज हो। अब तर के त भन्दाखेरि खुसबुले चाहिँ के गर्यो त भन्दाखेरि होइन यो प्रणिलले यसरी लेख्न पाउँदैन होइन, उसले चाहिँ प्रणिल आफू उसको नाम मात्र लेखेर रहेछ होइन, म चाहिँ यहाँनिर यसरी खुसबु is a programmer भनेर लेख्छु भन्यो क्या है। अब के भयो त भन्दाखेरि यो ठाउँ यो केसमा पनि के गर्यो त, प्रणिलले सबभन्दा सुरुमा पुस गरिदियो भनेपछि अब के भयो त, यो भर्जन छ नि यति पार्टको भर्जन चाहिँ यहाँ छ क्या अब है। अब यो चेन्ज भयो, फेरि नयाँ लेटेस्ट आयो यसमा हो, लेटेस्ट आयो। यो लेटेस्ट कसको आयो त, प्रणिलको इन्डबाट लेटेस्ट आयो। ले चाहिँ ल प्रणिलको इन्डबाट लेटेस्ट चिज यहाँ आइपुग्यो है। अब खुसबुले हेर्छ, खुसबुको ले चाहिँ ग्रिन कलर छ अरे। अब खुसबुले हेर्छ, ओहो यहाँ त प्रणिलको चेन्जेस आएको रहेछ, हो यो मान्छेको चेन्जेस आएको रहेछ भन्ने थाहा हुन्छ। अब के गर्छ त भन्दाखेरि खुसबुले चाहिँ प्रोजेक्टबाट पुल गर्छ हो, प्रोजेक्टबाट तान्छ। अब तान्दाखेरि के हुन्छ त भन्दाखेरि प्रणिलले चाहिँ यस्तो लेखाएको थियो, अब उसकोमा यो आयो क्या। अब के प्रब्लम हुन्छ त यहाँ भन्दाखेरि अब यो दुईवटा भर्जन आयो क्या हो, कन्फ्लिक्ट आयो क्या अब है, यो कन्फ्लिक्ट आयो क्या। अब कन्फ्लिक्ट आउनु भनेको अब यो दुइटै आयो नि त, प्रणिलले यो राखेको खुसबुले राखेको। अब यहाँनिर के गर्छ, कन्फ्लिक्ट आइसकेपछि चाहिँ के सोध्छ त भन्दाखेरि ल कि दुइटै राख्ने कि होइन, यो Pranil is a programmer Khushbu is a programmer दुइटै राख्ने कि नत्र प्रणिलले राखेको कुरा मात्र राख्ने कि त मेरो खुसबुले राखेको कुरा मात्र राख्ने त हो, त्यो सोध्छ क्या हो। यस्तोलाई चाहिँ के भन्छ त, कन्फ्लिक्ट भन्छ क्या। अब यो कन्फ्लिक्ट आइसकेपछि के गर्ने त भन्दाखेरि अब कि नत्र accept their side or accept one side or दुइटै राख्ने। ल चाहिँ अब खुसबुले चाहिँ दुइटै राखिदियो अरे क्या हो। यो कसरी, अब यसलाई मर्ज कन्फ्लिक्ट भन्छ क्या, किनभने मर्ज गर्न खोजिरहेछौँ, अब सेम फाइलमा दुइटैले चलायो नि त, यही फाइलमा प्रणिलले पनि चलाएको छ, यही फाइलमा खुसबुले पनि चलाएको छ नि हो। त्यस्तो गऱ्यो भने के हुन्छ त, मर्ज कन्फ्लिक्ट आउँछ। सो यस्तो मर्ज कन्फ्लिक्ट आइसकेपछि यसलाई रिजल्भ गर्ने भनेको तिनवटा तरिका, कि नत्र प्रणिलको चेन्जेस राख, कि नत्र खुसबुको चेन्जेस राख, कि त दुइटैको चेन्जेस राख हो। जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटै फङ्सनमा दुईजनाले काम गर्यो अरे क्या, सेम फङ्सन हो तर दुईजनाले काम गर्यो। अब दुईजनाले काम गरिसकेपछि त्यो दुवैको कोड मिल्छ, अब कुन कसको बेटर छ, ले चाहिँ अब प्रणिलको मिलेन खुसबुको मिल्यो अरे, ले चाहिँ अब प्रणिलकोले चाहिँ खुसबुकोले भन्दा पनि फास्टर पर्फर्मेन्स गर्छ अरे होइन। सो यस्तो हेरेर चाहिँ कसको कोड राख्ने भन्ने कुराहरू आउँछ क्या है। सो अब यसमा चाहिँ अहिलेलाई चाहिँ के त भन्दाखेरि उनीहरूले सेम फाइलमा काम गरे पनि दुइटै चाहिने चिज हो भनेर मैले दुइटै राखेँ। सो अब यो भर्जन चाहिँ के गर्ने त, अब कन्फ्लिक्ट आइसकेको भर्जन, यो भर्जन चाहिँ के गर्ने त अब यहाँ रिमोटमा पुस गर्ने। सो यसरी कमिट आइसकेपछि पुस गरेँ। अब लेटेस्ट कोड कसको छ त, खुसबुको छ। सो यसरी चाहिँ कोलाबोरेटिभली काम हुन्छ। अब एकछिनपछि मैले यही कुराहरू मैले पुल गरेँ भने के हुन्छ त, अब मेरो इन्डमा चाहिँ के आउँछ त? मैले मेरो इन लोकलमा मैले पुल गरेँ अरे सपोज, होइन? मेरो लोकलमा मैले पुल गरेँ भने के आउँछ त? मेरोमा यो दुइटै भर्जन छैन है। मेरोमा चाहिँ के आउँछ त? यो दुइटै भर्जन आउँछ। मेरोमा चाहिँ यो दुइटै भर्जन आएको हुन्छ क्या। लेटेस्टमा यो दुइटै भर्जन आएको हुन्छ क्या, हो। अब यो दुइटै भर्जनमा मैले I can change क्या। जस्तै यो दुइटै भर्जन आएको हुन्छ। अब दुइटै भर्जन अब आएको हुन्छ, यो मै आउनुको सट्टा ले चाहिँ भोलिको दिनमा नयाँ प्रोग्रामर थप्यो अरे, नयाँ प्रोग्रामरले काम सुरु गर्नु पऱ्यो भने उसले लेटेस्टली, होइन, अब यो भर्जनबाट काम गर्छ क्या उसले। लास्ट चेन्ज भर्जन त यो हो नि त है। लास्ट चेन्ज भर्जन त यो हो नि त, हो। उसले चाहिँ के त, यो भर्जनबाट काम गर्न सुरु गर्छ क्या, हो। पछि त अब थपिँदै गयो नि, उसले यो भर्जनबाट काम सुरु गर्न थाल्यो। उसले यहाँनिर खुसबु, होइन, ल के अरे, उप्रेती लेखिदियो अरे, हो, उप्रेती लेखिदियो अरे। अब उसले फेरि यहाँनिर कमिट गरेर पुस गरिदियो अरे। अब उसले चाहिँ यो मान्छेको कलर रेड छ अरे, अब उसको लेटेस्ट कलर रेड हुन्छ, हो। अनि त्यसपछि उनीहरूले थाहा पाउँछ, ल ए, यसमा त चेन्ज भइसकेको रहेछ भनेपछि अब यो कसको चेन्जेस आएको रहेछ त? यो मान्छेको चेन्जेस आएको रहेछ, हो। अहिले मैले कलरले डिनोट गरिरहेको छु है। यसरी चाहिँ के हुन्छ त, गिटमा रिमोटमा चाहिँ यसरी काम हुन्छ।